स्थानीय तहमा रिक्त रहेका विभिन्न 41 पदका लागि भएको उपनिर्वाचनको मतदान शान्तिपूर्ण रूपमा सकिएको छ। उपनिर्वाचनमा नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि मतदान भएको हो। उपनिर्वाचन भएका स्थानीय तह तथा वडाको अन्तिम मतदाता नामावलीमा 2,26,799 मतदाता रहेकोमा 62% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनका लागि 25 दल दर्ता भए पनि 20 दलको मात्रै उम्मेदवारी परेको थियो। कहाँ कति खस्यो मत? 26,000 मतदाता रहेको मोरङको ग्रामथान गाउँपालिकामा 18,577 मत खसेको छ। 71.33% मतदाताले ग्रामथानमा मतदान गरेका छन्। विभिन्न दलका 15 र 1 जना स्वतन्त्र गरी 16 जना उम्मेद्वार रहेका छन्। नेपाली कंग्रेसबाट बलराम सरदार, नेकपा एमालेबाट तुलसीराम विश्वास र नेकपा माओवादी केन्द्रबाट नमनारायण माझी अध्यक्षको उम्मेद्वार रहेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट नवीन कुमार विश्वास, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट दिनेश कुमार थन्दार, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाबाट धर्मेन्द्र कुमार चौधरी उम्मेद्वार छन्। 2079 को निर्वाचनबाट गाउँपालिका अध्यक्षमा कंग्रेसका जयप्रकाश गच्छदार निर्वाचित भएका थिए। असार 3 गते उनको निधन भएपछि रिक्त रहेको अध्यक्ष पदका लागि उपनिर्वाचन भएको हो। हेटौँडा 12 को उपनिर्वाचनमा कुल 5,486 मत खसेको छ। कुल मतदाता 8,053 जना रहेकोमा 68.08% मत खसेको छ। दुईवटा मतदान केन्द्र रहेको यस ओडामा प्रतिभा आधारभूत माध्यमिक विद्यालय स्थित मतदान केन्द्रमा पुरुष 1,372, महिला 1,636 र अन्य एक गरी 3,013 मत खसेको छ भने विष्णु मावि स्थित मतदान केन्द्रमा पुरुष 1,183, महिला 1,291 गरी 2,447 मत खसेको छ। वडाध्यक्षका लागि 12 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। गत 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनबाट वडाध्यक्षमा विजयी ललित बहादुर घलान जिल्ला समन्वय समिति मकवानपुरको प्रमुख बन्न गएपछि रिक्त वडाध्यक्ष पदमा उपनिर्वाचन भएको हो। त्यस्तै दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र दुल्लु नगरपालिका वडा नम्बर 13 को वडाध्यक्षका लागि भएको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। महाबु गाउँपालिकामा अध्यक्ष पदका लागि भएको मतदानमा 6,989 मत खसेको छ। कुल 12,614 मतदाता रहेको महाबु गाउँपालिकामा 55.40% मतदान भएको प्रमुख जिल्ला अधिकारी नवराज जैसीले जानकारी दिएका छन्। 2079मा भएको स्थानीय तहको निर्वाचनमा 12,131 मतदाता रहेकोमा 8,365 मत खसेको थियो। त्यस्तै दुल्लु नगरपालिका वडा नम्बर 13मा वडाध्यक्षका लागि भएको मतदानमा 1,528 मत खसेको छ। कुल 2,706 मत रहेको वडा नम्बर 13मा 56.46% मत खसेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को अध्यक्ष पदका लागि सम्पन्न उपनिर्वाचनमा 2,991 मत खसेको छ, जसमा 1,385 जना पुरुष र महिला 1,606 जनाले मतदान गरेका हुन्। वडाध्यक्ष पदका लागि 12 जना उम्मेद्वार रहेका छन्। जम्मा 5,434 जना मतदाता रहेका थिए। बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा भएको उपनिर्वाचनमा कुल मतदाता 3,510 मध्ये 2,339 मत खसेको छ। दुईवटा मतदान स्थल र 5वटा मतदान केन्द्रबाट निर्वाचन सम्पन्न भएको छ। उपनिर्वाचनमा वडाध्यक्ष पदका लागि नेपाली कंग्रेसबाट अमिन थारू, नेकपा एमालेबाट विष्णुप्रसाद देवकोटा, माओवादी केन्द्रका शेरबहादुर थारू, राष्ट्रिय स्वतन्त्र पार्टीका वासुदेव शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका रत्न शाही, नागरिक उन्मुक्ति पार्टीका प्रीतिलाल थारू प्रतिस्पर्धामा छन्। त्यस्तै दार्चुला दुहु गाउँपालिका वडा नम्बर 5मा उपनिर्वाचनमा 1,272 मतदाता मध्ये 877 मत खसेको छ। त्यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र बाजुराको स्वामीकार्तिक खाप्पर गाउँपालिकाका उपाध्यक्ष, ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, झापाको कन्काई नगरपालिका 6, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, सुनसरीको गढी गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5, उदयपुरको त्रियुगा नगरपालिका 12 र बेलका नगरपालिका 9 तथा सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका 1, महोत्तरीको रामगोपाल नगरपालिका 2, रौतहटको स्नाथ नगरपालिका 7, राजपुर नगरपालिका 6 र गढीमाई नगरपालिका 8, नुवाकोटको ककनी गाउँपालिका 2, गोर्खाको गोर्खा नगरपालिका 5, गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, कपिलवस्तुको शुद्धधन गाउँपालिका 1, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, रुकुम पश्चिमको सानीफेरी गाउँपालिका 5, बझाङको सुर्मा गाउँपालिका 4, डोटीको पूर्वीचौकी गाउँपालिका 6 को वडाध्यक्ष पदमा शान्तिपूर्ण रूपमा मतदान भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।